अन्तत नेपालले पत्रकार सम्मेलन गर्दै भारतलाई दियो निकै कडा चेतावनी। नेपाली भूमिमा एकपक्षीय सडक बनाउने काम रोक। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालका अभिन्न अङ्ग हुन् भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको स्पष्ट। लिपुलेक र कालापानीबारे नेपाल सरकारले अन्ततः बोल्यो, ऐतिहासिक प्रमाणबाट काम सल्टाउने भारतलाई दियो कडा चेतावनी। मोदीको लिम्पियाधुरा कमेन्टमा समेत सरकारले रेस्पोन्स गरेको नेपाल सरकारको भनाई। सडक निर्माण रोक्न आग्रह र चेतावनी दिँदै आएका छौँ। एमसीसी नेपालले जहिले पनि रद्द गर्न सक्ने नेपाली मन्त्रीहरूको भनाई। नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको हो भन्दै यी 18 जना मन्त्रीले गरे यति ठुलो घोषणा। अन्तत नेपाली जनताहरूसँग प्रधानमन्त्री शेरबहादुर देउबा झुक्न भए बाध्य। परराष्ट्र मन्त्रीलाई भारतको विरोधमा विरोधपत्र पठाउन दिए निर्देशन। भारतमा समेत हलचल। भारतले कालापानी नछोड्ने अडान लिएपछि पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउबाको सर्वदलीय बैठक हुन सक्ने, सबै नेपालीलाई तयारी रहन दिने निर्देशन। भारतले दियो नेपाललाई नसोचेको जवाब। कुनै हालतमा लिपुलेक नेपालबाट छिन्ने भारतको कडा धम्की। भारतलाई खरानी पार्ने नेपाली युवाहरूको निकै खतरनाक चेतावनी। र अन्तत नेपाल सरकारले पनि भारतीय विस्तारवाद र सीमा चोर्ने भारतलाई दियो खतरनाक चेतावनी। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालका अभिन्न अङ्ग हुन्, छुने प्रयास नगरोस्। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि पहिलोपटक हो भने पहिलोपटक, रेगुलर हो भने रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला त तपाईहरूलाई एउटा जानकारी गराउन चाहे। दर्शकबिन, जानकारी के छ भने भारतले लिपुलेक लिम्पियाधुरा नेपालको भए तापनि चोरी गर्ने आँट गरिरहेको छ। हो दर्शकबिन, बारम्बार भारतले लिपुलेकका बखडा निकालेर लिपुलेक कालापानी हाम्रो हो भन्दै भारतले चोरी गर्ने कोसिस गरिरहेको छ। तर नेपाल सरकारले बारम्बार लिपुलेक हाम्रो हो भनिरहँदा कूटनीतिक माध्यममा पनि बैठक नबस्ने भारतले दादागिरी देखाउने लगायतका कार्यहरू पछिल्लो समय गरिरहेको छ। यस्तो अवस्थामा दर्शकबिन, तपाईहरू अवश्य पनि नेपाली हुनुहुन्छ होला। यो भिडियोलाई हेर्ने तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यदि नेपाली सच्चा मनले माया नेपालको देशको गर्नुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी सेयर गर्न नभुल्नुहोला। किनभने भारतीय विस्तारवाद दलालहरूले दर्शकबिन हाम्रो भूमि चोर्न आँट गरिरहेका छन्, हाम्रो नेपाल आमामाथि आँखा लगाइरहेका छन्। दर्शकबिन, कहिले भारतीय विस्तारवाद दलालीहरू चीनसँग मर्न बाध्य भएको छ, कहिले पाकिस्तानसँग मर्न बाध्य भएको छ। दर्शकबिन, कारण भने यही हो, अरू कारण केही छैन। दर्शकबिन, खुल्ला सिमाना भएको जति पनि मेरो हो भन्दै भारतीय विस्तारवाद दलालहरूले सिमानामा आफूले आफ्नो नभए तापनि अर्काको देश भएको सिमाना चोर्ने गरेको छ, ठाउँ हाम्रो हो भन्दै हडप्ने गरिरहेको छ। दर्शकबिन, कहिले जम्मू कश्मीरमा त कहिले लद्दाखको चीनको लद्दाखमा, दर्शकबिन कहिले भने नेपालको कालापानी लिपुलेक र लिम्पुवाधुरामा यस्तो हरकत भारतीय विस्तारवाद दलालहरूले गरिरहेका छन्। दर्शकबिन, यस्तो अवस्थामा भारतीय विस्तारवादहरूलाई तपाईले के भन्न चाहनुहुन्छ? दर्शकबिन, चीनको लद्दाख, नेपालको कालापानी र लिपुलेक, उता पाकिस्तानको भने जम्मू कश्मीरमा भारतीय विस्तारवादहरूले आफ्नो हो भनेर हडप्ने कोसिस गरिरहेको छ। दर्शकबिन, एक ठाउँ हुन्छ, दुई ठाउँ हुन्छ, तर ती तीन ठाउँ भारतीय विस्तारवादले चोरी गर्ने मनसायले नै अरूको देशमा हात हाल्ने कोसिस गरिरहेको छ। तर नेपालीहरूले त्यत्तिकै बस्ने, हात बाँधेर नबस्ने भनेर चेतावनी दिइसकेका छन्। यसको बारेमा तपाईहरूले नेपाललाई माया गर्दै दर्शकबिन यो भिडियोलाई सबै नेपाली मन सामु पुर्याइदिन हुन मेरो आग्रह रहेको छ।
दर्शकबिन, यसैबीच लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपालका अभिन्न अङ्ग हुन् भन्ने तथ्यमा नेपाल सरकार दृढ रहेको स्पष्ट पारिरहेको छ। दर्शकबिन, सरकारले भारतसँगको सीमा विवादबारे आफ्नो धारणा राखेको छ। आज आइतबार गत शुक्रबार बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सुनाउने क्रममा सरकारका प्रवक्ता समेत रहेका नेता ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदीका पूर्व लिम्पुवाधुरा, लिपुलेख र कालापानी नेपालका अभिन्न अङ्ग हुन् भन्ने तथ्य नेपाल सरकार दृढ र स्पष्ट रहेको भन्ने उल्लेख गरेका छन्। उनले अघि भने, नेपाल सरकारले भारत सरकारलाई नेपाली भूमि भएर भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल र भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देशको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता तथ्य र नक्सा तथा प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट नेपालबाट गर्न नेपाल सरकार प्रतिबद्धता रहिआएको भन्दै बताइएको छ। तर दर्शकबिन, भारतीय दलाल विस्तारवादहरूलाई कहिले जम्मू कश्मीर चोर्ने बानी लागेको छ त कहिले चीनको लद्दाखमा मर्न बाध्य भएर चोर्ने बानी लागेको छ। अब नेपालको आमा नेपाल आमामाथि भारतीय दलालहरूले आँखा लगाइरहेका छन्। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? हो दर्शकबिन, लिम्पुवाधुरा, कालापानी र लिपुलेख नेपालका अभिन्न अङ्ग हुन् र अभिन्न भूभाग हुन् भन्ने नेपाल सरकार दृढ छ र यो सत्य पनि यही रहेको छ। यसैबीचमा नेपाल सरकारले नेपाली भूभागमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतलाई चेतावनी दिएको छ। लिपुलेख क्षेत्रमा सडक विस्तार भइरहेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वक्तव्यबारे सरकारको मौनताबारे प्रश्न उठेको थियो। आइतबार सरकारको धारणा सार्वजनिक गर्दै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदीका पूर्व लिम्पुवाधुरा, लिपुलेख र कालेपानी नेपालको अभिन्न भूभाग भएको बताएका छन्। साथै नेपाली भूभाग भएर जाने कुनै किसिमको एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतलाई आग्रह गर्दै आएको उनले बताएका हुन्। दुई देश बीचको सीमा समस्याको सम्बन्ध ऐतिहासिक तथ्यका प्रमाणका आधारमा र कूटनीतिको आधारमा हुने बताइएको छ। दर्शकबिन, तर नेपाललाई हेप्दै र दादागिरी देखाउँदै भारतीय विस्तारवादहरूले नेपाल आमाको छातीमा बुट बजार्न कोसिस गरिरहेको छ। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिम्पुवाधुरा लिपुलेखमा सडक निर्माण र विस्तार गरिरहेको सार्वजनिक रूपमा नै अभिव्यक्ति दिएपछि यो विषय चर्चामा आएको थियो। मोदीको उक्त अभिव्यक्तिको विरोध नगरेको भन्दै नेपाल सरकारको आलोचना भइरहँदा आज भने सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको हो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पुवाधुरा नेपाली भूभाग भएको उनले बताएका छन्। उनले लिम्पुवाधुरामा सडक निर्माण कार्य रोक्न भारतलाई नेपाल सरकारले पटक पटक र बारम्बार चेतावनी र आग्रह गर्दै आएको समेत बताएका छन्। तर भारतीय दलाल विस्तारवादहरूले नेपालको कुरालाई नसुनिरहेको अवस्था रहेको छ। कार्कीले सरकार ऐतिहासिक सन्धि सम्झौता तथ्य नक्सा र प्रमाणको आधारमा भारतसँग कूटनीतिक माध्यमबाट संवाद गर्न तयार रहेको समेत बताएका हुन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पुवाधुरा, कालापानी र लिपुलेख सहितको नयाँ नक्सा जारी गरेपछि भारतले त्यसलाई ऐतिहासिक प्रमाण बिनाको काम भनेको थियो। त्यस यता भारत र नेपालबीच सीमा विवादबारे छलफल हुन नसकेको अवस्थामा दर्शकबिन, भारतीय विस्तारवाद प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक रूपमै नेपालको भूभाग सडक निर्माण गरिरहेको बताएपछि सत्तारूढ दलसहित प्रतिपक्षीय दलले समेत सरकारलाई जवाब दिन दबाब दिँदै आएको थियो। नेपाली काङ्ग्रेसभित्रै पनि सरकारको भारतलाई जवाब दिनुपर्ने आवाज उठिरहेको थियो। दर्शकबिन, सोही स्वरूप आज नेपालले लिपुलेख, कालापानी, लिम्पुवाधुरा जस्ता भूभाग हाम्रो आफ्नो भएको बताएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाको चौतर्फी आलोचना भएपछि लिपुलेख कालापानीबारे बल्ल मुख खोलेका छन्। परराष्ट्र मन्त्री नारायण खड्कालाई नेपाली भूमि लिपुलेखमा सडक बनाउन लागेको प्रति विरोधप्रति भारतलाई विरोध पत्र पठाउन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका हुन्। त्यस्तै देउवाकै सहमतिमा सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्की समेतलाई सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका महामन्त्री दोयले समेत निर्देशन दिएका छन्। दर्शकबिन, अन्ततः परराष्ट्र मन्त्री नारायण खड्कालाई प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली भूमि लिपुलेखमा सडक बनाउन लागेको प्रति विरोधप्रति विरोध पत्र भारतलाई पठाउन निर्देशन दिएका हुन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएसँगै तत्कालै त्यस्तै देउवाकै सहमतिमा सरकारका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई समेत सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले निर्देशन समेत दिएका छन्। सरकारले लिपुलेखबारे आफ्नो धारणा सार्वजनिक गर्ने तयारी थालेको बताइएको छ। यसअघि यो प्रकरणमा काङ्ग्रेस र सरकार नबोलेको भन्दै आलोचना हुँदै आएको थियो। महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवासँग परामर्श गरेर विज्ञप्ति जारी गरेका थिए।
टनकपुर पिथौरागढ़ ऑल वेदर रोड पर काम किया, बल्कि लिपुलेख तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा।